भारतीय मूलकी अमेरिकी अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोर अबको 4 दिनपछि अर्थात् मार्च 19मा अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आईएसएसबाट पृथ्वीमा फर्किने भएका छन्। लामो समयको प्रतीक्षापछि एलन मस्कको अन्तरिक्ष एजेन्सी स्पेसएक्सको रकेट फाल्कन 9 प्रक्षेपण गरिएको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले यसलाई फ्लोरिडाको केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरेको हो। यसमा क्रू ड्र्यागन क्याप्सुलसँग जोडिएको 4 सदस्यीय टोली आईएसएसको लागि प्रस्थान गरेको छ। यो मिसनलाई क्रू 10 नाम दिइएको छ। सुनिता र उनका साथी बुच विल्मोर 9 महिनादेखि आईएसएसमा अलपत्र छन्। उनको अन्तरिक्ष यानमा प्राविधिक गडबडी देखिएको थियो, जसका कारण उनीहरू समयमै फिर्ता हुन सकेनन्। नयाँ टोलीमा नासाका एनी म्याक्लेन र निकोलस आयरेस, जापानी अन्तरिक्ष एजेन्सी जाक्सका तायुका ओनिसी र रुसी अन्तरिक्ष एजेन्सी रोस्कोस्मोसका अन्तरिक्ष यात्री किरिल पेस्कोभ समावेश छन्। यी 4 अन्तरिक्ष यात्रीहरू आईएसएस पुग्नेछन् र सुनिता विलियम्स र बुच विल्मोर र क्रू 9का अन्य 2 सदस्यलाई प्रतिस्थापन गर्नेछन्। क्रू 10को अन्तरिक्ष यान मार्च 15मा आईएसएसमा डक हुनेछ, जहाँ केही दिनको समायोजनपछि क्रू 9 मिसन मार्च 19 पछि पृथ्वीमा फर्किनेछ। सुनिता विलियम्स र बुच विल्मोरले बोइङको स्टारलाइनर अन्तरिक्ष यानमा यात्रा गरेका थिए। यो मिसन केवल 8 दिनको लागि थियो, तर प्राविधिक गडबडीका कारण उनीहरू 9 महिनासम्म अन्तरिक्षमा रहनु पर्यो। यद्यपि स्टारलाइनर अन्तरिक्ष यानपछि कुनै ठूलो अतिरिक्त समस्या बिना खाली फर्कियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्पेसएक्सका सीईओ एलन मस्कलाई अन्तरिक्षमा फँसेका सुनिता विलियम्स र उनका सहकर्मी बुचलाई फिर्ता ल्याउने काम तोकेका थिए। ट्रम्पले जनवरीमा सामाजिक सञ्जालमा लेखेका थिए, मैले मस्कलाई ती दुई बहादुर अन्तरिक्ष यात्रीलाई फिर्ता ल्याउन आग्रह गरेको छु। उनीहरूलाई बाइडेन प्रशासनले अन्तरिक्षमा छाडेको थियो। उनीहरू धेरै महिनादेखि अन्तरिक्ष स्टेसनमा पर्खिरहेका छन्। मस्कले चाँडै नै यसमा काम सुरु गर्नेछन्। मस्कले पनि जवाफ दिँदै भने, हामी त्यसै गर्नेछौँ। बाइडेन प्रशासनले उनीहरूलाई यति लामो समयसम्म त्यहीँ छोड्नु भयानक कुरा हो। सुनिता र विल्मोरलाई किन अन्तरिक्ष स्टेसनमा पठाइएको थियो त, यी बारे पनि जानौँ। सुनिता र बुच विल्मोर बोइङ र नासाको संयुक्त क्रू फ्लाइट टेस्ट मिसनमा गएका थिए। यसमा सुनिता अन्तरिक्षयानको पाइलट थिइन्। उनीसँगै गएका बुच यस मिसनका कमान्डर थिए। उनीहरू दुवैजना अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा 8 दिन बसेपछि पृथ्वीमा फर्किने कार्यक्रम थियो। प्रक्षेपणको समय बोइङ डिफेन्स स्पेस एन्ड सेक्युरिटीका अध्यक्ष तथा सीईओ टेड कोलबर्टले यसलाई अन्तरिक्ष अनुसन्धानको नयाँ युगको लागि एक उत्कृष्ट सुरुवात भनेका थिए। यो मिसनको मुख्य उद्देश्य अन्तरिक्ष यानले अन्तरिक्ष यात्रीलाई अन्तरिक्ष स्टेसनमा लैजान र फर्कन सक्ने क्षमता प्रमाणित गर्नु थियो। अन्तरिक्ष स्टेसनमा 8 दिन बिताउँदा अन्तरिक्ष यात्रीहरूले अनुसन्धान र धेरै प्रयोग गर्ने योजना पनि थियो। सुनिता र विल्मोर एटलस भी रकेट मार्फत अन्तरिक्ष यात्रामा पठाइने पहिलो अन्तरिक्ष यात्री हुन्। यो अभियानको क्रममा उनले अन्तरिक्ष यानलाई म्यानुअली पनि उडाउनु परेको थियो। उडान परीक्षणसँग सम्बन्धित धेरै उद्देश्य पनि पूरा गर्नु परेको थियो। तर स्टारलाइनर अन्तरिक्ष यानले प्रक्षेपण गरेदेखि नै समस्याहरू भोगेको छ। यी कारणहरूले गर्दा जुन 5 अघिको प्रक्षेपण अघि धेरै पटक प्रक्षेपण असफल भएका थिए। प्रक्षेपणपछि पनि अन्तरिक्षयानमा समस्या भएको रिपोर्ट आएको थियो। नासाले अन्तरिक्षयानको सेवा मोड्युलको थ्रस्टरमा हेलियम चुहावट भएको बताएको छ। एउटा अन्तरिक्षयानमा धेरै थ्रस्टरहरू हुन्छन्। तिनीहरूको सहयोगमा अन्तरिक्षयानले आफ्नो बाटो र गति परिवर्तन गर्छ। प्रक्षेपण भएको 25 दिनमा अन्तरिक्षयानको क्याप्सुलबाट 5 पटक हेलियम चुहावट भएको थियो। 5वटा थ्रस्टरले काम गर्न छाडेका थिए। थप रूपमा प्रोपेलेन्ट भल्भ पूर्ण रूपमा बन्द गर्न सकिएको थिएन। अन्तरिक्षमा रहेका चालक दल र अमेरिकाको ह्युस्टनमा रहेका मिसन प्रबन्धकले पनि यसलाई ठिक गर्न सकेनन्।